स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी दैनिक रूपमा कोरियन भाषा सम्बन्धी भिडियोहरू रेगुलर रूपमा लिएर आउने गरेका छौँ। यसै क्रममा आजको भिडियोमा चाहिँ हामी अनियमित क्रियाहरूको अध्ययन गर्नेछौँ। अनियमित क्रिया कोरियन भाषामा 불규칙 동사 र इङ्ग्लिसमा इरेगुलर भर्ब। यहाँ हेर्नुहोला, 불규칙 동사 भनेको अनियमित क्रिया। अब हेर्दै जानुहोला, व्याकरण जोड्नको लागि कुनै पनि भर्बमा रहेको दालाई हटाउनु पर्छ। भर्ब भनेको अन्तिममा दा जोडिएको शब्दहरू हो, तिनीहरूको चाहिँ ग्रामर जोड्ने, व्याकरण जोड्ने बेलामा चाहिँ अन्तिममा रहेको दालाई हटाइन्छ। अनि दालाई हटाएर बाँकी रहेको भागलाई धातु यानि कि अगान भनेर भनिन्छ। त्यो दालाई हटाएर बाँकी रहेको भागलाई अगान भनिन्छ। धातुको रूप परिवर्तन हुन्छ भने त्यसलाई अनियमित क्रिया 불규칙 동사 भनिन्छ। त्यसको ग्रामर जोड्ने बेला त्यसको दा हटाइसके पछाडि बाँकी रहेको धातुको पनि रूप नै परिवर्तन भएर अर्को बन्छ भने त्यसलाई चाहिँ अनियमित क्रिया 불규칙 동사 भनेर भनिन्छ। यदि कुनै पनि क्रिया वा विशेषणको अन्त्यमा रु र द ब उ ह स, रु र द ब उ ह स मा अन्त्य भए ती क्रिया अनियमित क्रिया हुन्। रु र द ब उ ह स यी सातवटामा अन्त्य भयो भने चाहिँ यिनीहरू अनियमित क्रिया हुन्। तर यस्ता सबै क्रिया अनियमित क्रिया होइनन्। यसमा अपवादहरू, केही चेन्ज नहुने, त्यसको रूप परिवर्तन नहुने भर्बहरू पनि रहेका छन्, तिनीहरूको पनि हामी अध्ययन गर्नेछौँ। रु र द ब उ ह समा एक नम्बरमा सबैभन्दा पहिला हामी रु अनियमित क्रियाको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। रु अनियमित क्रिया, क्रियाको दा हटाएपछि रुमा अन्त्य भए रु अनियमित क्रिया भनिन्छ र यसलाई इन्फर्मल ग्रामर अयो आयो जोड्दाखेरि रुको उ हट्छ अनि र एक स्टेप अगाडि कपी पेस्ट हुन्छ अनि ग्रामर जोडिन्छ। यसलाई फेरि माथिदेखि हेर्नु होला। क्रियाको दा हटाएपछि धातु रुमा अन्त्य भयो भने चाहिँ रु अनियमित क्रिया भनिन्छ। धातुमा चाहिँ रु अन्त्य भयो भने त्यो रु अनियमित क्रिया भनिन्छ। र यसमा इन्फर्मल ग्रामर अयो आयो जोड्दाखेरि चाहिँ यसको रुको उ चाहिँ हट्छ अनि रलाई चाहिँ एक स्टेप अगाडि कपी पेस्ट गरिन्छ। कपी गर्ने, एक स्टेप अगाडि पनि राख्ने, त्यहाँ पनि र चाहिँ बाँकी रहन्छ, उ चाहिँ हट्छ अनि ग्रामर जोडिन्छ। जस्तै हेर्नु होला, थाहा नहुनु मोरुदा, मोरुदाको दालाई सर्वप्रथम हटाइदिउँ हामी। दालाई हटाएपछि रु बाँकी रह्यो सबैभन्दा अन्तिममा, यो धातु को अन्तिममा चाहिँ रु बाँकी रह्यो। यसलाई अनि त्यस पछाडि रु अनियमित क्रिया भनेर भन्नुपर्ने हुन्छ। यो रु बाँकी रह्यो। अब त्यस पछाडि यो रुको उलाई पनि हामी हटाइदिने र यो रलाई चाहिँ एक स्टेप अगाडि यहाँ कपी पेस्ट गरिदिने। यता हेर्नु होला, मो यो यताको ग्रामर जोडिएको हो भने यो मोरुको रु यहाँ तलको हटिसक्यो अनि यो र चाहिँ एक स्टेप अगाडि कपी पेस्ट भयो। एक स्टेप अगाडि भनेको तल फाच्सीमा हुन्छ, माथि हुँदैन। मोरुदाको अनि त्यस पछाडि धातुभित्र ओ आ आएको हुँदाखेरि आयो जोडिन्छ। यो अगाडि नै हामीले पढिसकेका छौँ। मोरुदाको मोलायो, मोरुदाको मोलायो। यो चाहिँ हामीले इन्फर्मल अयो आयो जोड्दाखेरि यसरी भयो भने फर्मलमा चाहिँ यो चेन्ज हुँदैन, यसको रूप परिवर्तन हुँदैन। अयो आयो जोड्दाखेरि चाहिँ यो रु अनियमित क्रिया चाहिँ उ हटेपछि हट्छ र र चाहिँ एक स्टेप अगाडि कपी पेस्ट हुन्छ। यो र चाहिँ यहाँ तल पनि कपी पेस्ट भएर दुईटा र भयो। यसको अरू उदाहरणहरू पनि हेरौँ। रु अनियमित क्रियाको मोरुदा, यो अघि पनि हेरिहाल्यौँ, मोलायो थाहा नहुनु, खोरुदा छान्नुको खोल्लायो। यसको पनि रु अनियमित क्रिया, रुको उ हटेर र चाहिँ एक स्टेप यता अगाडि कपी पेस्ट भयो, खोल्लायो। थारुदा फरक हुनुको, यसको पनि दा हटाएपछि रु बाँकी रहन्छ, यसको पनि र मात्रै बाँकी रहन्छ र र एक स्टेप अगाडि कपी पेस्ट भएर थाल्लायो। छारुदाको छाल्लायो अनि फुरुदाको फुल्लयो। छारुदा भनेको काट्नुको छाल्लायो, काट्छु, काट्छौँ। फुरुदा भनेको बोलाउनुको फुल्लयो।
अनि पारुदा छिटो हुनुको पाल्लायो, यसको पनि रु अनियमित क्रिया, रुको उ हटेर र चाहिँ एक स्टेप अगाडि कपी पेस्ट भएर आएको हो। अनि त्यस पछाडि माथि इरुदा, इरुदा र पारुदा भनेको सिमिलर हो। यिनीहरू इरुदा भनेको पनि छिटो हुनु, यसको पनि दा हटाएपछि रु बाँकी रहन्छ, यसलाई पनि इल्लयो। अनि ओरुदा बढ्नु, ओरुदाको पनि ओल्लायो। हुरुदा बहनु, बहनुको पनि हुल्लयो। सदुरुदा हतार हुनुको पनि सदुल्लयो, यो पनि हतार छु छौँ छिन्। अनि मारुदा सुक्खा हुनुको माल्लायो। अनि नुरुदा भनेको थिच्नुको नुलयो। यसरी हामी रु अनियमित क्रियालाई चाहिँ रुको उ हटाउने र रलाई एक स्टेप अगाडि फात्सिममा तल कपी पेस्ट गरेर यसलाई दुईटा र र बनाउने अनि अयो आयोको नियम जोडेर यसलाई सेन्टेन्स बनाउने। त्यस पछाडि रहेको छ दोस्रो 2 नम्बरमा र अनियमित क्रिया। अघि चाहिँ रु अनियमित क्रिया, अब र अनियमित क्रिया। यदि क्रियाको दा हटाएपछि धातु रमा अन्त्य भए र अनियमित क्रिया भनिन्छ। दा हटाएपछि रमा अन्त्य भयो भने त्यो र अनियमित क्रिया, र चाहिँ फात्सिममा हुन्छ। धातु रमा अन्त्य भए लगत्तै न ब स आएमा र हट्छ, र चाहिँ हटेर जान्छ, हराएर जान्छ। न बस वाला व्याकरण जोड्नु पर्यो। न बसवाला व्याकरण के के हो भन्दाखेरि यसमा यतापट्टि हेर्नु होला, बनिदा, सुम्निदा बनिदाको बनिदा, सेयो उसेयोको सेयो, यसमा पनि स अगाडि भएको व्याकरण हो यो पनि। नेयो भनेको आश्चर्य जनाउने हो, हो नि छ नि भन्ने खालको आश्चर्य जनाउने, यो नेयोलाई पनि न बसमा न अगाडि आयो। नुन पनि न आयो। सिप्सियो उसिप्सियोको सिप्सियो, यो स अगाडि आयो र उप्सिदा बसिदाको बसिदा आयो। यो पनि न बसमा पर्ने प्रमुख ग्रामरहरू यिनीहरू हुन्। यिनीहरू न बस आयो भने र चाहिँ हट्छ, न बस भनेपछि र चाहिँ बस्दैन, बस्दैन, हट्छ र व्याकरण जोडिन्छ। अब उदाहरण हेर्नुहोला, आल्दा भनेको थाहा हुनु, यसको दा हटाइसके पछाडि आल ल फात्सीमा हुन्छ, अन्तिममा र हुन्छ, र अनियमित क्रिया आल। अनि यसको आल भएपछि यसको बनिदा जोड्दाखेरि, यो माथि सुरुको व्याकरण जोड्दाखेरि अब आम्निदा, यो ल चाहिँ हटेर गयो अनि यो ब फात्सीमा आयो अनि बनिदा। अनि यो फेरि अयो आयोमा चाहिँ यो जस्ताको तस्तै आरायो, यो जस्ताको तस्तै रहन्छ। अनि त्यस पछाडि रहेको छ यसको केही उदाहरणहरू हेरौँ। र अनियमित क्रियाको उदाहरणहरू। आल्दाको आम्निदा भइहाल्यो। मल्दा भनेको टाढा हुनुको मम्निदा, यो पनि ल हटेर गयो। अनि साल्दा भनेको बस्नुको साम्निदा, नोल्दा घुम्नुको नोम्निदा, मान्दुल्दा बनाउनुको मान्दुम्निदा, मान्दुम्निदा, ल हटेर गयो। अनि यल्दा खोल्नुको यम्निदा, सुल्दा बढार्नुको सुम्निदा, उल्दा भनेको रुनुको उम्निदा, फाल्दा भनेको बेच्नुको फाम्निदा। यसरी र अनियमित क्रिया आयो भने चाहिँ त्यो र हटेर जान्छ, तर अगाडि व्याकरण सुरुमा नबस देखि आउने व्याकरण जोड्नु परेमा। यसरी र अनियमित क्रियाको पनि अध्ययन गऱ्यौँ। त्यस पछाडि 3 नम्बरमा रहेको छ द अनियमित क्रिया। रु र भइसक्यो, अब the. The अनियमित क्रिया, यदि क्रियाको दा हटाएपछि धातु दमा अन्त्य भए द अनियमित क्रिया भनिन्छ। धातु दमा अन्त्य भए लगत्तै साइलेन्ट जिरो, यसलाई अ अयो अ भन्दा पनि भयो, साइलेन्ट जिरो अयो आयो मुख्य गरेर आएमा दलाई रमा परिवर्तन गरेर व्याकरण जोड्ने। यसको चाहिँ अघि र रुमा उ हटाएर रलाई कपी पेस्ट गऱ्यौँ, रमा हामीले त्यो र नै हटाएर नबस आयो भने र नै हटाएर व्याकरण जोड्यौँ भने यो चाहिँ विशेष गरेर अयो आयो साइलेन्ट जिरोवाला व्याकरण आयो भने दमा अन्त्य भएकोमा लगत्तै त्यो आयो भने चाहिँ दलाई चाहिँ रमा परिवर्तन गर्ने। उदाहरणसँग बुझौँ।
खत्ता, खत्ताको पनि दा त हटाइहाल्ने हामी व्याकरण जोड्ने बेलामा, अनि द फाचिममा रह्यो, यो द अनियमित क्रिया हो। त्यसैले यो दलाई चाहिँ हामी रमा परिवर्तन गर्ने भनेर यहाँ भनेको छ। त्यसो हुँदाखेरि खत्ताको दलाई हटाएर र बनाइयो, खत्ताको खरयो। खत्ता भनेको हिँड्नु, खत्ता खरयो भनेपछि हिँड्छु, छु, छौ, छिन् भयो भने यता खत्सुम्निदा यो जस्ताको जस्तै छँदैछ। अब यसको अरू उदाहरण पनि हेरौँ। द अनियमित क्रियामा चाहिँ दलाई हटाएर र बनाउने, दलाई र बनाइदिने। यसको खत्ताको खरयो, हिँड्नुको हिँड्छु, थुत्ता सुन्नुको थुरयो, सुन्छु, सुन्छौ, सुन्छन्। अनि मुत्ता भनेको सोध्नु, यसको पनि दा हटाएपछि द बाँकी रहन्छ, दलाई र बनाउने, मुत्ताको मुरयो। अनि सित्ताको सिरयो, सित्ता भनेको लोड गर्नु, सामानहरू लोड गर्नुलाई सिरयो। यसरी हामी अयो आयो जोड्छौँ। र यसको चाहिँ केही परिवर्तन नहुने अपवादहरू रहेका छन्। यतापट्टि हेरौँ अपवादहरू। जस्तै यो थात्ता, थात्तामा पनि दा हटाएपछि फाचिम द चाहिँ रह्यो, तर यो चाहिँ परिवर्तन हुँदैन, फेरि दलाई र हुँदैन। यो अनियमित अपवादमा केही क्रियाहरू रहेका छन्, भवहरू, तिनीहरूको चाहिँ हट्दैन, दलाई रमा चेन्ज हुँदैन। त्यसको थात्ताको थादायो, बन्द गर्नु, थात्ताको थादायो। अनि त्यस्तै गरेर मित्ता भनेको विश्वास गर्नु, मिदयो, मित्तालाई पनि चेन्ज हुँदैन। अनि अत्ता भनेको लिनु, अदयो, यो पनि चेन्ज हुँदैन। फात्ता प्राप्त गर्नु पनि फादायो, यो पनि चेन्ज हुँदैन। यो केही अपवादका भवहरू रहेका छन्, यिनीहरूलाई पनि तपाईहरूले यो याद गर्नुहोला। र अरू चाहिँ दलाई द निमित्त क्रियामा द चाहिँ हटेर र बन्छ भने यो यस्ता केही अपवादका क्रियाहरू छन्, तिनीहरूको चाहिँ द जस्ताको तस्तै हुन्छ अनि अयो आयो जोडिन्छ। यसरी हामी द अनियमित क्रियाको पनि अध्ययन गर्यौँ। त्यस पछाडि रहेको छ ब अनियमित क्रिया। 4 नम्बरमा रहेको छ ब अनियमित क्रिया। यदि क्रियाको दा हटाएपछि धातु बमा अन्त्य भए ब अनियमित क्रिया भनेर भनिन्छ। धातुको दा हटाएपछि ब बाँकी रह्यो भने त्यसलाई ब अनियमित क्रिया भनिन्छ। धातु बमा अन्त्य भए लगत्तै अयो आयो, साइलेन्ट जिरोवाला अयो आयो आएमा जोड्नु परेमा चाहिँ बलाई उमा परिवर्तन गरेर व्याकरण जोडिन्छ। बलाई उमा परिवर्तन गरिन्छ र केही केही चाहिँ ओमा पनि परिवर्तन हुन्छ, त्यो पनि हामी हेर्नेछौँ। जस्तै ब अनियमित क्रियामा ब अन्तिममा धातुको अन्त्यमा फाचिममा आयो भने चाहिँ त्यसलाई उमा परिवर्तन गर्ने। उदाहरण हेर्नुहोला। थप्ता, थप्ता भनेको गर्मी हुनु, त्यसमा पनि दालाई चाहिँ काट्नु पर्ने भयो सर्वप्रथम। अनि दा काटेर अयो आयो जोड्नु पर्दाखेरि यो ब फाचिममा रहेकोले यसलाई ब अनियमित क्रिया भनेर भनियो। थप्तालाई थवयो, यो ब चाहिँ उमा परिवर्तन भयो, तर उ तल फाचिमा नझुन्डिने हो, त्यसले गर्दाखेरि उ यतापट्टि आयो अनि अयो जोडियो, व बन्यो, थवयो। बुझ्नुभयो होला। थप्ताको दा काटियो, त्यस पछाडि ब फाचिममा रह्यो, अनि त्यो ब चाहिँ व उमा परिवर्तन भयो, उ अगाडि आयो, अयो जो त्यसमा जोड्दाखेरि उ र अ व भयो, अनि त्यसैले थवयो भन्न गएको हो। यसको पनि केही उदाहरणहरू हेरौँ। ब नियमित क्रियाको उदाहरणहरू। थप्ताको थवयो, छुप्ता जाडो हुनुको छु वयो, यो पनि उमा परिवर्तन भयो। मुगप्ता गरुङ्गो हुनुको पनि बलाई उ परिवर्तन भएर मुग अनि वयो। अनि खोमाप्ता भनेको धन्यवाद दिनु, अनि खोमावयो, यसको पनि खोमावयो। स्विप्ता सजिलो हुनुको सुवयो, यो पनि ब उमा परिवर्तन भयो। खाब्यप्ता हल्का हुनुको खाब्यवयो। मेप्ता पिरो हुनुको मेवयो। अदुप्ता अध्यारो हुनुको अदुवयो। थरप्ता फोहोर हुनुको थरवयो।
यसरी हामी ब फाच्चिममा आयो भने त्यसलाई चाहिँ उमा परिवर्तन गर्छौँ अनि त्यसमा अयो आयो जोड्छौँ। यो भयो यसको एउटा नियम। अब ब अनियमित क्रियाकै अर्को हेरौँ। तर हामी बलाई उमा परिवर्तन गरेको थियौँ, तर धातुबाट ब हटाएपछि ओ आएमा, ओमा अन्त्य भएमा भए बलाई पनि ओ बनाइन्छ। जस्तै हेर्नुहोला, थोप्ता। थोप्तामा सहयोग गर्नु, यसको दा हटाएपछि यो ब फाच्चिममा रह्यो, ब अनियमित क्रिया त हो, तर यसमा ओ छ, थलाई ओ जोडेर थो बनेको छ। यो ओ आएपछि चाहिँ यो यसलाई उ नबनाएर ओ बनाइयो, बलाई ओ बनाइयो, थो आयो, थोप्तालाई थो आयो। खोप्ता, त्यस्तै गरेर खोप्ता, मुख्य यिनीहरू प्रयोगमा आउने यी दुईटा हुन्। खोप्ता, खोप्तामा पनि ओ आयो अनि दा हटाएपछि ब चाहिँ ओ आएको हुनाले यसलाई, यसमा पनि ओ आएको हुनाले अर्को पनि हामीले बलाई पनि ओ बनायौँ र खो आयो। यसरी थोप्ता र खोप्तामा चाहिँ ब अनियमित क्रिया भए पनि यिनीहरूमा चाहिँ उ बलाई उ नबनाएर ओ बनाउने गर्दछौँ अनि अयो आयोको यसमा नियम जोड्नेछौँ। अनि थोप्ता र खोप्ता दुईटा हुन्। अनि त्यस पछाडि पाँचौँ नम्बरमा रहेको छ उ अनियमित क्रिया। धातु उमा अन्त्य भए उ अनियमित क्रिया भनिन्छ, यो त जानिहालियो। अनि धातु उमा अन्त्य भएसँगै साइलेन्ट जिरो अवाला आएमा उलाई हटाएर अयो आयोको नियम अनुसार वाक्य बनाइन्छ। अयो आयोको नियम अनुसार वाक्य बनाइन्छ। त्यसलाई उ आयो भने चाहिँ त्यसलाई हटाएर, त्यसलाई पहिला हटाउने अनि अयो आयोको नियम जोड्ने। अनि यहाँ उदाहरण हेर्नुहोला, आफुदामा दालाई कट हानिदिने, त्यस पछाडि मुनि उ आएको छ, त्यसले गर्दाखेरि आफू बाँकी रह्यो, उ रहेको हुनाले यसलाई उ अनियमित क्रिया भनेर भनियो। यसमा त्यो उलाई हटाइदिने अनि अयो आयोको नियम जोडिदिने, धातुभित्र ओ अथवा आ आएमा आयो जोड्ने। त्यसो हुँदाखेरि आफुदालाई उ हटाएर आफ आयो, आफ आयो, आ र फा चाहिँ आयो, अनि त्यस पछाडि अन्तिममा अयो आयोको आयो जोडियो उ हटाएर। सुदाको सयो, सुदाको पनि उ हटाइयो अनि अयो आयो अयो जोडियो सयो। यसको पनि केही उदाहरणहरू छन्। खुदा, खुदा ठुलो हुनुको खयो, कुदा बन्द गर्नुको कयो, यसको पनि उ हटाएर। फापुदा व्यस्त हुनुको पनि फापायो, यो चाहिँ धातुभित्र आ भएको हुनाले फापायो। अनि खोफुदा भोकाउनुको खोफायो, यसमा धातुभित्र उ भएकोले खोफायो, अनि यो उ चाहिँ उ अनियमित क्रिया भएको हुनाले हटाइयो। अनि खिपुदा खुसी हुनुको खिपयो, नापुदा खराब हुनुको नापायो, येपुदा राम्रै हुनुको येपयो, सुल्फुदा दुखी हुनुको सुल्फयो। यसरी हामी उ अनियमित क्रियामा चाहिँ अयो आयो जोड्नुभन्दा अगाडि नै त्यो उलाई चाहिँ हटाएर अयो आयोको नियम हामीले जोड्ने गर्दछौँ। त्यस पछाडि ह अनियमित क्रिया। यो चाहिँ ह अनियमित क्रिया धातुमा हमा अन्त्य भए ह अनियमित क्रिया भनिन्छ। दालाई हटाएपछि धातु हमा अन्त्य भयो भने ह अनियमित क्रिया भनिन्छ, थाहा भइहाल्यो। धातु हमा अन्त्य भएसँगै साइलेन्ट जिरोवाला अवाला आएमा हलाई हटाएर अगाडिको स्वरलाई, त्योभन्दा अगाडिको बाँकी रहेको स्वरलाई चाहिँ हलाई हटाएर त्योभन्दा अगाडिको स्वरलाई चाहिँ ए बनाउने। यसलाई एच भनेर भन्दा पनि बुझ्नको लागि सजिलो हुन्छ। स्वरलाई चाहिँ हलाई एच बनाउने भन्दा बुझ्दा पनि भयो, अथवा ए बनाउने, यो एचवाला ए हो, यो बनाइन्छ। जस्तै यसलाई उदाहरणबाटै बुझौँ। अतत्था कस्तो हुनु, दा हटाइयो अनि ह फाचिममा रहेपछि यो ह अनियमित क्रिया हो। र ह अनियमित क्रियामा पछाडि अयो आयो साइलेन्ट जिरोवाला ग्रामर जोड्नु पर्यो भने